अब राम्रो मान्छेहरूले के गर्ने होला, म पनि राम्रो हुनलाई म त गएर नुहाउँछु अब है, म यति नै राम्रो हुनु पर्यो। हुन्छ हुन्छ कि हुँदैन होला?
नुहायो त सफा हुन्छ।
अनि राम्रो नि हुन्छु होला नि त नि सफा भएपछि म।
नाकलाई प्रयोग गरेर मैले कतिसम्म गर्न सक्छु भन्ने खालको कोसिस गरेर अहिले चाहिँ नाकले मजाले यहाँ हजुरले यहाँ देख्न पनि सक्नुहुन्छ होइन, नाकले टाइप गरेर आफ्ना मनका भावनाहरू लगायत अहिले कविता पनि उनको प्रकाशित भइसकेको छ।
दिदी भाइ कति भयो यसरी बस्नु भएको?
बाबु विगत 3 वर्षदेखि यहाँ बस्दै आइरहेको छन्।
3 वर्षदेखि नै।
हजुर,
उसले अनि ल्यापटप पनि राखेको छ, यो सिस्टमहरू पुरै रहेछ, फोन पनि छ, कसरी के चलाउन आउँछ भाइलाई? भाइको त अवस्था देख्दा त अलिकति धेरै गाह्रो हुन्छ जस्तो देखिएको छ त।
हो, उनलाई गाह्रो त हुन्छ। पहिला उनले चाहिँ टाउकोले लेख्न सक्छु कि भनेर टाउको पनि प्रयोग गरे होइन, अनि बिस्तारै पछि चाहिँ उनले
हजुर। ए कविता पनि लेखिसकेको हो।
हजुर
ए अनि यो भाइलाई बाँकी अब जस्तो वासरुमहरू जानु पर्यो, यसको लागि चाहिँ के छ गाह्रो साह्रो भाइलाई?
वासरुमको लागि चाहिँ यसरी युरिन ब्यागमा सुसु गर्छन्।
हजुर।
अनि यहाँ बस्ने हाम्रो बहिनी मिराले चाहिँ स्याहार गर्छिन् उनको लागि। टोयलेट चाहिँ एक दिन बिराएर, लङ चाहिँ एक दिन बिराएर चाहिँ गर्छन्।
गर्नुभएको छ होइन।
हजुर,
गाह्रो अनि नाकले लेख्दाखेरि कतिको गाह्रो हुन्छ के छ दिदी?
नाकले लेख्दा त गाह्रो त अवश्य हुन्छ नि, आँखा नाक सँगसँगै हुन्छ।
गाह्रो हुन्छ।
उनको प्रयासले नै सफल भएको यो चाहिँ।
सफल भयो भाइको जस्तो कि राम्रो यहाँ अब यति धेरै नाकले लेखेर यति ट्यालेन्ट भनौँ न है, एउटा हालत त उहाँको जो हुनुपर्ने एनर्जी त छैन, कहीँबाट पनि हामीले देख्दाखेरि त छैन बिल्कुल पनि है।
हजुर हजुर,
कसरी त्यसरी एनर्जी म लेख्छु गर्छु भन्ने भाव चाहिँ हजुरहरू भाटामा आएर यो एनर्जी मिलेको हो?
होइन, यो कोसिस चाहिँ उनी पहिलादेखि नै गरिराखेको कुरा रहेछ।
हजुर।
अनि अहिले आएर चाहिँ बाबुले यहाँ आइसकेपछि उनलाई ठाउँ सफा भयो, बाहिरको वातावरण मन पर्यो होइन। अनि उनले चाहिँ म यहाँबाट केही गर्न सक्छु भन्ने चाहिँ मनमा भित्रै हृदयदेखि त्यो आएको कारणले उनले यहाँ आएपछि कविता चाहिँ करिब कतिवटा लेख्यो अरे छोरा? अस्तिको हाम्रो प्रकाशित भएको
टेक लिन मिल्छ?
50वटा भन्दा बढी होला, 80वटा हो कि 50वटा छ। उनले चाहिँ यो बुक पनि उनले नाकले नै लेखेर होइन, नाकले।
ए दशम पोइम कलेक्सन। ए नाकले लेखेर यो सम्भव हो? यो लेख्नलाई कति टाइम लाग्यो होला दिदी?
हजुर, यिनले यहाँ लगभग 1 वर्ष पुरामा गर्यो, 1.5 वर्ष लाग्यो, 1.5 वर्ष लाग्यो,
1.5 वर्षमा।
1.5 वर्ष लाग्यो।
मान्छेले चाह्यो भने नसक्ने त केही पनि रहेनछ दिदी।
अब
My God.
यिनको सम्पूर्ण चिजहरू यही बुकभित्र छ, मम्मीकोदेखि लिएर होइन। मम्मी चाहिँ बाबु 8 वर्षको हुँदा बित्नु भएको, उनको ठुलो प्रयासले नै यो चाहिँ सफल भयो। यो चाहिँ यो कविता बुक लेख्न सनम होइन, सनम कठायत भाइले चाहिँ निकै ठुलो सहयोग गर्नुभयो। अनि जे होस्, अब उनको इच्छा भनेको अन्तर्राष्ट्रिय स्तरबाट प्रकाशित गर्ने, अपाङ्गताले पनि केही गर्न सक्छ है, देशको लागि मात्रै नभएर देश विदेशमा रहनुभएका अब भनौँ न सम्पूर्णले चाहिँ हेर्न सक्नुहुन्छ, नाकले लेखेर पनि यति गर्यो बाबुले भन्ने खालको एउटा चाहिँ अब छैन छैन।
एउटा बुक गर्न सक्छ मान्छेले चाह्यो भने केही पनि असम्भव कुरा छैन भनेर यहाँबाट हेरेर सिक्न सकिन्छ।
हजुर,
भनेपछि उहाँले ल्यापटप पनि छ, उहाँले ल्यापटप चाहिँ चलाउन चाहनु भने हजुरहरूले तानिदिनुपर्छ कि उहाँ आफैले के?
होइन, अब यसरी जडान छ। उनले प्रायः चाहिँ यहाँ नाकमै प्रयोग गर्ने, कुनै कुनै बेला यो किबोर्ड प्रयोग गर्छन्, नत्र प्रायः चाहिँ मोबाइलमै उनलाई चाहिँ सजिलो हुन्छ।
हजुर। ए ए ए बाबु के अरे युट्युब खोलेर देखाउ त मलाई भाइले। युट्युब खोलेर नाकले होइन, मोबाइलमा अँ। ओहो भाइको स्ट्रगल भाइ। भनेपछि एउटा बुक 1.5 वर्षमा लेखिसकेको छ हाम्रो भाइले। साथसाथै मान्छे त्यत्तिकै हार खान्छन् होइन त। भनेपछि उहाँ भाइलाई हेरेर पनि धेरै चिज सिक्न सकिन्छ। युट्युब यति सजिलै चलाउन सक्ने, मोबाइल चलाउन सक्ने, ल्यापटप चलाउन सक्ने, साथसाथै सबैभन्दा गाह्रो चिज त लेख्न सक्ने होइन। यदि हजुरहरूले यहाँको लागि चाहिँ कति भाइलाई चाहिँ एकजना चाहिरहन्छ कि कस्तो के छ दिदी?
चाहिन्छ केयरिङको लागि त बाबुलाई चाहिन्छ। कहिले टाउको दुख्छ, अझ पहिला पहिला धेरै टाउको दुख्थ्यो, अहिले चाहिँ त्यो टाउको दुख्न कम भयो, पानीहरूको मात्रा नपुगेर पनि होला सायद।
हजुर हजुर।
अब अहिले त टाउको दुख्छ त छोरा, कहिलेकाहीँ त अब जोसुकैलाई नि हुने कुरा भयो।
कहिलेकाहीँ दुख्छ हो, नर्मली त दुख्छ।
अनि अहिले चाहिँ अब एकचोटि होल बडी चेकअप गराउनलाई चाहिँ इच्छा छ मेरो।
ए
अब त्यो चाहिँ अब स्रोतहरू कतैबाट जुट्यो भने चाहिँ त्यो छिट्टै प्रयास गर्ने।
भाइलाई हामी मिडियाबाट हो, भाइलाई भेट्न आउँदा हामीलाई धेरै खुसी लागेको छ। यति धेरै प्रगति गर्नुभएको छ अन्तर्राष्ट्रिय स्तरमा, आफ्नो पोएम लेख्ने सपना तपाईँको धेरै छिटो पुरा होस् भाइ। हामी एसटिसी मिडियाबाट है, एसटिसी मिडियाबाट छ, लोगो यही छ, हजुरले हेर्नु होला है। हामी छिट्टै फेरि हजुरलाई भेट्न आउँछौँ है त।
हाम्रो यो प्रकाशित हुँदाखेरि हजुरहरूले खबर पनि गर्नु।
हजुर हस्, पक्का पनि भेटेर धेरै खुसी लाग्यो भाइलाई, म भेट्न फेरि छिट्टै आउँछु है त। हस्, thank you. नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई एसटिसी मिडियामा। आज म सृजनशील अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालयको प्राङ्गणमा उपस्थित भइसकेको छु। आज विशेष गरी मसँग हुनुहुन्छ दुर्गा लम्साल दिदी। स्वागत छ दिदी हजुरलाई एसटिसी मिडियामा।
धन्यवाद बहिनी,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ठिक हुनुहुन्छ है। यो सबैको आमा, बालबालिकाको आमा, अनाथको आमा होइन, अपाङ्ग सबै बच्चाहरूलाई समेटेर बस्नु भएको छ ठुलो जिम्मेवारी लिएर। यो जिम्मेवारी पुरा गर्न कतिको गाह्रो हुँदछ दिदी?
एकदमै गाह्रो छ बहिनी यहाँनिर। जस्तो परिवारमा एउटा सदस्यले अलिकति अब अपाङ्गता अथवा अलि कमजोर खालको जन्मियो भने त्यो परिवारलाई नै कति गाह्रो छ एकजना परिवारले सम्हाल्न भने यहाँ त हाम्रो लगभग 27-28 जना हुनुहुन्छ होइन। उहाँहरूलाई रेखदेख गर्नुपऱ्यो, दिसा पिसाबहरूदेखि लिएर सम्पूर्ण शिक्षा स्वास्थ्य त्यो गर्न त भयङ्करै गाह्रो, यो चुनौती नै छ, गाह्रो छ।
गाह्रो छ है। एक एक बच्चालाई अब एउटा बिरामी हुन्छ, अर्कोलाई अर्को चिज हुन्छ, यो सबै चिज गरिरहँदाखेरि यिनीहरूको खानपानको ध्यान राख्नको लागि कतिको हजुरलाई सपोर्ट गर्ने कति हुनुहुन्छ, को हुनुहुन्छ यहाँ?
सपोर्ट गर्ने हुनुहुन्छ, म्याम हुनुहुन्छ, म्यामहरू 2-3 जना हुनुहुन्छ, अनि सर हुनुहुन्छ, अनि एकजना ड्राइभ गर्ने दाइ हुनुहुन्छ।
यहाँ बिरामी हुनुभयो कोही भने हस्पिटलसम्म लानको लागि तपाईँलाई अब जस्तो कि कुनै आर्थिक अवस्थाले गाह्रो हुँदाखेरि होइन, कुनै अब खानाहरूको लागि गाह्रो हुँदाखेरि, अप्ठ्यारो पर्दाखेरि कहीँबाट साथ सपोर्ट छ कि छैन दिदी?
हजुर, त्यस्तो इमर्जेन्सी केसमै चाहिँ अब छैन त्यस्तो, जस्तो हस्पिटलको सम्पर्क होइन, बिरामी भयो भने कहाँ लाने भन्दा हामीले आफ्नो स्वेच्छाले जस्तो लडेर चोटपटक कहीँ लाग्यो भने म आफैले अब सानो एउटा भेन छ त्यसमै राखेर पनि इमर्जेन्सी दौडाउने, उनीहरूको अब उपचार गरेर फर्किने चाहिँ छ।
हजुर।
अनि
आफ्नो एउटा बच्चाको, दुईवटा बच्चाको आमा हुनु र यो 26-27 जनाको आमा हुनलाई कतिको गाह्रो, कतिको अब कतिको खुसी लाग्छ?
गाह्रो
जस्तो गाह्रो ठाउँ त एक ठाउँमा छ, तर सबैको खुसी।
खुसी लाग्छ, हजुर एकदमै खुसी लाग्छ। किनकि बच्चाहरूले आमा भन्दै गर्दाखेरि मैले जन्माएको मात्रै बच्चा होइन, सम्पूर्णको आमा भन्दाखेरि बच्चाहरूले मामु आमा भन्दा मलाई चाहिँ एकदमै गर्व लाग्छ।
कति मान्छेहरूले त यस्तो बच्चा हुन्छ नि, जस्तो आफैले पाएको बच्चाको नि कति स्याहार गरिरहनु पर्दा अलिकति घिन लाग्ने, गाह्रो हुने, अप्ठ्यारो हुने, नसक्ने, कस्तो रोग लाग्यो होला भन्ने हुन्छ कहिलेकाहीँ, हारथाक मान्छन् भने आफ्नै बच्चाको लागि। अब सबैजनालाई स्याहारिरहँदा कसैको के रोग होला, कसैलाई के होला, कसैलाई के गाह्रो भयो होला, त्यसमा चाहिँ कहिले गाह्रो लाग्यो कि लागेन दिदी?
कुनै कुनै बेलामा चाहिँ लाग्छ, मान्छे नै हो, स्वाभाविक पनि हो होइन।
हजुर हजुर।
कुनै बेलामा चाहिँ हो अलिकति अब हाम्रो कार्य समितिको मजबुत भएर एक ढिक्का भएर अगाडि बढ्नु पाएको भए अझ कहाँ पुग्थ्यो होला। अब साथीहरू कोही चाहिँ जबमा हुनुहुन्छ होइन, अब कोही अब आफ्नै दैनिकी चलाउनलाई अब व्यापार व्यवसायमा हुनुहुन्छ। अहिले चाहिँ छन चाहिँ हामी मेम्बरहरू करिब 10 जना जति छौँ। अनि उहाँहरू कहिलेकाहीँ साँझ बिहान आएर त रेखदेख गर्नुहुन्छ। नजिक भएको कारणले बढी चाहिँ म हजुर अलिकति नजिक छु नि त।
हजुरलाई भयो जिम्मेवारी होइन? हजुर हजुर।
अब राति अब यहाँ बस्ने बच्चाहरूलाई केही भयो अथवा होइन टाउको लडेर टाउकोमै चोटपटक लाग्न सक्छ, ज्वरो आउन सक्छ। अनि त्यो चाहिँ तत्काल अब एकजना नानी चाहिँ रेगुलरै औषधि सेवन गर्ने छन्, उनको लागि फेरि त्यो भएन भने सिजर आइहाल्छ। त्यो पनि अब कहिलेकाहीँ त हामी पनि मान्छे बिर्सिन सक्छौँ नि त।
सक्छ।
अनि त्यो बेलामा चाहिँ अलिकति अलि ढिक्का चाहिँ बलियो हुनुपर्ने रहेछ, पिल्लर बलियो हुनुपर्छ भन्ने चाहिँ यो रहेछ।
यो खान रहेछ है त्यसको लागि।
हजुर हजुर,
त्यो जब यो संस्था खोल्ने विचार चाहिँ हजुरहरू 10 जना मिलेर बनाउनु भयो कि कोही एकजनाको दिमागमा यो संस्था खोलौँ भन्ने कन्सेप्ट आएर खोल्नु भएको?
एकदमै सही प्रश्न गर्नुभयो। मलाई चाहिँ यो खुलेर भन्न चाहिँ मन थियो, भन्ने मौका पनि पाएँ बहिनी।
अब जस्तो मैले मेरो बच्चा बन्द कोठाभित्र थुनेर म कतै काम गर्न जान्थेँ, म अरूकै कम्पनीमा काम गर्थेँ। 7-8 वर्ष त्यो कम्पनीमा काम गर्दै गर्दा मैले कहिले धापाखेलमा राखेँ, धापाखेलबाट त्यहाँ भूकम्पको टाइममा चाहिँ अब बच्चा बढी आए त्यहाँनिर, अब त्यहाँबाट निकाल्नुपर्छ, तपाईँको बच्चा आफ्नो विचारले कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ भन्ने खालको कुरा आयो। त्यही बेलामा चाहिँ यो ब्राइट फ्युचरमा जर्मनीहरू आएर सहयोग गर्नुहुँदो रहेछ। म यही पल्लो घरमा बस्ने क्रममा चाहिँ उहाँहरूले नजर लगाइदिनु भयो शिवराई सरलाई। शिवराई सर चाहिँ अब सामाजिक हजुर उहाँ त्यस्तो हुनुहुँदो रहेछ।
अभियन्ता।
अनि सर मेरो बच्चालाई नि केही हेरिदिनु न भन्दै गर्दाखेरि उहाँले सजिलो भाषाले के भन्नुभयो, दिदी टेन्सन नलिनु, म चाहिँ पर्सि जर्मन जाँदैछु, तपाईँको बच्चाको बारेमा म केही सोचेर 12-15 लाख मैले लिएर तपाईँको लागि सहयोग भयो भने म गर्छु भन्ने शब्दले चाहिँ त्यो शब्द मलाई टच भयो। त्यसपछि मैले साथी भावना ढकाल हुनुहुन्छ अहिले, अब अर्को खोल्नु भएको छ उहाँले पनि, अनि उहाँहरूसँग समेट्यौँ। हामी चाहिँ एक ठाउँमा बस्यौँ, चन्द्रागिरी पार्टी प्यालेसमा बसेर हामीले चाहिँ माइनोट त्यति बेलै तयार गऱ्यौँ। अनि र साथीहरू जोडिँदै जाँदा हामीसँग 12 जनासम्म जोडिनु भयो। अब एक दुईजना त आफ्नो कार्यव्यस्तताको कारणले छोड्नु पनि भएको छ, अरू चाहिँ यसरी नै चलायौँ। मनदेखि नै त्यसरी आयो। अब मैले कैयौँ पटक मैले छोरा बसबाट पनि यातना भोगेँ होइन, जस्तो सपाङ्गता हिँडेको ठाउँमा अपाङ्गता हिँड्न सक्नुहुन्छ भने अपाङ्गता हिँड्नलाई त गाह्रो छ नि त होइन।
गाह्रो छ, गाह्रो छ।
सपाङ्ग हिँड्ने ठाउँमा हिँड्न हामी त खुड्किला नि चढ्न सक्छौँ भने उहाँहरू त सम्भव छैन नि।
सक्छौँ, सक्छौँ। छैन, छैन।
त्यस्ता चुनौतीहरू मोल्दै गर्दाखेरि आज 9 वर्ष लागेछ हामीले करिब यो सञ्चालन गरेको। प्रशस्त आर्थिक भएर होइन कि एकदम धौले चाहिँ बचाएर जोगाएर यहाँसम्म चाहिँ राखेका छौँ।
अघि हजुरले बाबुको कुरा गर्नुभयो, हजुरको आफ्नो बाबुलाई चाहिँ के समस्या भयो भनिदिनुहोस् न थोरै।
मेरो छोरा अहिले 25 वर्षको भयो। उसले चाहिँ अब नेचुरल कुरा हुने कुराहरू चाहिँ
नै पहिलाको हो, जस्तो हजुरले भन्नुभयो मेरो बाबुलाई पनि गाह्रो भएको थियो भन्नुभएको थियो, त्यतिखेर चाहिँ बाबुलाई के छ समस्या?
बाबु जन्मैबाट चाहिँ अपाङ्गता हुन्।
ए
बाबु चाहिँ अब हिन्डुल गर्न सक्दैनन् होइन। त्यो हिन्डुल गर्न नसक्दाखेरि मैले बन्द कोठाभित्र थुनेर उसलाई डुनट पानी खानेकुराहरू राखिदिएर म चाहिँ आफ्नो काममा जान्थेँ।
काम गर्नुहुन्थ्यो।
हजुर
त्यति गर्दाखेरि हजुरलाई यो संस्था खोलेँ भने चाहिँ आफ्नो एउटा छोरा मात्र होइन कि सबै मैले परिवार पाल्न सकेँ, फ्यामिली।
सबैको हजुर घर दैलो गऱ्यौँ हामी, घर दैलोमा गयौँ। सुरुवातमा त हामीले त्यसरी 5 जना 6 जना लिएर चाहिँ हामी सुरुवात गऱ्यौँ। त्यति गर्दाखेरि बिचमा चाहिँ हामीसँग 35-36 जना बच्चाहरू पनि आउनुभयो होइन। अब हामीसँग प्रशस्त आर्थिक उ भएको भए अहिले पनि कोठाहरू नपुगिरहेको अवस्था छ। फिजियोको लागि टिचरहरू ल्याउन सकिरहेको छैनौँ। त्यो पनि हामी आफै बिस्तारै अब यहाँ हुने म्यामहरूले गराउनुहुन्छ। फिजियो नभएपछि अपेक्षा हुन्छ नि त, मेरो बच्चा त्यहाँ गएर केही सिकेर आओस् भन्ने चाहिँ हरेक अभिभावकलाई लाग्छ।
हजुर हजुर, शिक्षा यो संस्था खोल्दाखेरि जस्तो कि पहिलोचोटि जस्तो संस्था खोल्नुभयो त्यतिखेर कतिजना बालबालिकाहरू हुनुहुन्थ्यो यहाँ?
हामी 4-5 जना बालबच्चाबाट सुरु गरेको।
सुरु गर्नुभएको है, हुँदा हुँदा बढेर अहिले 27 जना पुग्नुभयो है।
हजुर हजुर हजुर।
हजुरहरूले यहाँको यो संस्थाबाट कस्तो कस्तो प्रकारको सुविधाहरू हुन्छ होइन, कस्तो खालको बाधा व्यवधानहरू पनि भोग्नुभयो, हजुरहरूले चाहिँ बालबालिकाको लागि के के गर्नुहुन्छ भनिदिनुहोस् न थोरै।
यहाँ हामीले बच्चाहरूलाई गर्ने फिजियो गराउँछौँ होइन, उनीहरूलाई अब थेरापी गराउँछौँ।
हजुर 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 हजुर।
यहाँनिर अब हिँड्न नसक्ने बच्चाहरू हिँड्नको लागि हामीले यो बारहरू राख्यौँ। बच्चाहरू एक दुईजना हिँड्न पनि सफल भए होइन।
समाएर हिँड्न सजिलो होस् भने।
हजुर हजुर।
हजुर।
त्यो हिसाबले अझ अगाडि त्यसरी ऐना राखिदिएपछि उनीहरूले त्यो ऐनामा हेरेर म खुसी छु, म कतै हिँडिरहेको छु होइन, म हिँड्न सकेँ भन्ने खालको यो पनि हामीले ऱ्यालिङ राखेर बच्चाहरूलाई त्यो पनि सम्भव भएसम्म गऱ्यौँ। अनि अब कुनै चाहिँ अब टिभीको हेडलाइनहरू पढ्न पनि नसक्ने, पछिको टिभीको हेडलाइनहरू पढ्न सक्ने पनि भए बच्चाहरू। अब जस्तो अहिले भर्खरैको उसमा हेर्नुपर्दा सीमाना राई उसलाई चाहिँ नर्मल स्कुलले लिइदियो भने ऊ मजाले 3 क्लास पास गर्न सक्ने खालको बच्चा पनि अहिले हामीसँग छन्। एकजना धादिङको नानी छ, अब उसले चाहिँ खुट्टाको औँलामा त्यो कलम च्यापेर उसले चाहिँ पेन्टिङ गर्न सक्थ्यो, 2-4 महिना राख्नुभयो। अब उहाँहरूको घर आएपछि के समस्या पर्यो अनि अहिले चाहिँ ल्याउनु भएको छैन।
यहाँ चाहिँ जस्तो मम्मी बुवा हुनेले पनि ल्याएर छोडेर आफ्नो काम गर्न जाने त्यस्तो गर्नुहुन्छ है, त्यसको लागि चाहिँ संस्थालाई के गर्नुहुन्छ उहाँहरूले?
हजुर हजुर हो। हामीले ट्रान्सपोर्टेसन खर्च चाहिँ लिएका छौँ।
लिनुहुन्छ, बाँकी चाहिँ केही पनि छैन होइन उहाँहरूबाट।
छैन।
यो अब खाद्यान्नको त्यत्तिकै खर्च आउँछ होइन, ट्रान्सपोर्टेसनको लागि, बाँकी फिजियोको लागि पनि भन्नुभयो।
आउँछ। हाम्रो ट्रान्सपोर्टेसनलाई महिनाको चाहिँ 32,000 रुपियाँ
25,000 लाग्छ।
लाग्छ होइन। अनि अब प्यारेन्ट्सले दिनुभएको 4,000 5,000 पैसाले 11-12 जनाको मात्रै आउने क्रममा अब त्यसले के पुग्छ र होइन। महँगी यस्तो छ, दाल चामलहरू त सम्भव भएसम्म म मेरो आफ्नो व्यापारमा हिँड्दै गर्दाखेरि लिएर चाहिँ अब ल है साथीभाइ एक बोरा चामल दिनु भनेर पनि त्यसरी टर्या छ भनौँ न।
यसो छ।
तर आर्थिक रूपमै गाडी बिग्रियो, बाटोमा बस्यो, अब कहाँबाट कसरी ल्याउने त, विकल्पमा त छैन। अनि अब कोही साथीहरू व्यापार गर्नुभएको छ, घरमा आफ्नो पनि सम्हाल्नु पर्यो। म चाहिँ यही गाडीमा व्यापार गरेर रोजीरोटी अब जो कसैले अब यहाँ काम गर्ने भाइ दाइ होइन उहाँहरूलाई ल न भन्दाखेरि दिन सकेन भने त भोलिबाट काममा आइदिनु हुन्न होइन।
छोड्छन् हो पक्कै।
त्यो कारणले समस्यामाथि समस्या जुधेरै बसिराखेका छौँ। हेरौँ अब कहाँसम्म पुगिन्छ।
अगाडि यो संस्थालाई कस्तो बनाऊ जस्तो सोच छ दिदीको? अगाडि के गर्न पाए हुन्थ्यो होइन? मैले चाहिँ यति धेरै मेहनत गरेर दुःख सुख खाइ नखाइ यो संस्थालाई यसरी अगाडि बढाएको छु, अब यो संस्था यहाँसम्म पुर्याउने के छ सपना हजुरको?
यो चाहिँ कहिल्यै पनि बन्द नहोस्, नमरोस् होइन। यो नाम चाहिँ जीवितै रहिराखोस् म मरे पनि। अब बच्चाहरूले पाउने घरमा बसेर त्यो सम्भव छैन। जुन कि बुवा आमा कमाउन जानु भएन भने त रोजीरोटी कहाँबाट चल्छ होइन।
चल्छ।
त्यो कारणले गर्दै गर्दाखेरि सम्भव भएसम्म राज्यले हेरोस् होइन। राज्यले यदि सक्दैन भने पनि व्यक्तिले गर्दै गर्दाखेरि राज्यको दायित्व सम्झेर यहाँनिर चाहिँ केही गरिदियोस्। मेरो चाहिँ त्यो
राज्यको कति, राज्यबाट के कस्तो हजुरहरूलाई सहयोग छ अहिलेसम्म?
पहिला सुरुमा चाहिँ आएको थियो 10 लाख रुपियाँ परेको थियो, पछिल्लो वर्षमा चाहिँ 5 लाख पर्यो, त्यसपछि चाहिँ 1 लाख रुपियाँ होइन छैन यो गत वर्ष हजुर 3-4 चोटि छैन।
हजुर, भनेपछि त्यसपछि छैन। खोलेको 10 वर्ष, 9-10 वर्ष हुँदाखेरि 3 चोटि सहयोग राज्यबाट मिल्यो, त्यसपछि छैन। यो संस्था स्थापनाको लागि भनिदिनुहोस् न दिदी, कति सालमा स्थापना भएको हो?
2073 सालमा चाहिँ स्थापना भएको। सँगसँगै हामी काम सँगसँगै बच्चाहरू एउटा उता पुरानो घर थियो, बच्चा ल्याएर त्यो पुरानो घरमा हामीले भाडामा लिएर तत्कालै हामी काम गर्दै अनि दर्ता गर्दै गरेको हामीले त्यो बेला 2073 सालमा।
एउटा बिरामी बच्चा जस्तो एउटा हालत नै अलिकति गाह्रो भएको बच्चा लिएर आउँदाखेरि उसको हालत पहिलो दिनमा देख्दाखेरि र यहाँ बस्दाखेरि 10 दिनमा रिकभर हुँदाखेरि कतिको अलग महसुस हुन्छ? हाम्रो यहाँ संस्थामा कतिको एनर्जी रहेछ?
मलाई छुने नै त्यही कारण हो, मलाई एकदमै छिटो छुन्छ, जबकि म भित्रको पीडा आयो यो पनि होइन। समस्या कति आमाहरू रुनुहुन्छ नि त, हामीले राख्ने ठाउँ पाएनौँ, हामी बस्ने ठाउँ पाएनौँ, मेरो बच्चा यसरी राखिदिनु न भन्दाखेरि होइन यो बच्चाको केस यस्तो हुँदैन भन्दै गर्दा म नाइ भन्न चाहिँ सक्दिनँ कि जस्तो सुकै केस आओस् सक्छु गर्छु, त्यो चाहिँ होप मसँग छ।
छ है त्यति एनर्जी, एकदम निराश भएर आउनु भएकोलाई पनि त्यति एनर्जी दिएर हजुरले पठाउनुहुन्छ।
हजुर एकदम एकदमै छ। छ होइन। अब मेरो मात्रै समस्या होइन, अब रुन मलाई पनि मन लाग्यो होला नि त कुनै बेलामा, म पनि कयौँ पटक मैले त हुँदा हुँदा योभन्दा अगाडि हाम्रो एकजना भाइले इन्टरभ्यू लिँदै गर्दाखेरि मैले मेरो छोराको मृत्यु माग्ने आमा सायद म नै होला कि, त्यतिसम्म पीडा पनि भोगेँ मैले होइन। अब यही समाज हो होइन, यो समाजसँग जुझ्नु पर्यो। पिसाब फेरिदियो मेरो बाबुले, हो पिसाब फेरेकै कारणले म त्यो घरबाट चाहिँ निस्कनु पर्यो। यस्ता कुराहरू धेरै नै अब भोग्दै र लड्दै यहाँसम्म आइरहेको छु। अझै पनि मसँग चुनौती छन्। अब जस्तो अहिले मेरो छोरा नै डिप्रेसनमा गइरहेछ होइन।
भनेपछि हजुरले आफू के भएर डिप्रेसन थिए?
उसलाई चाहिँ खासमा भन्नुपर्दा बिहे गर्ने इच्छा, नेचुरल कुराहरू रोकिएन होइन। अब म साथी बने कति कुराहरूमा म यस्तो हो छोरा, तिमी यस्तो नसोच भन्ने खालको कुराहरू गर्दै गर्दै अहिले सहन नसकेर ऊ चाहिँ स्याङ्जा मेरो आमाले लिएर जानुभएको छ आज मात्रै।
डिप्रेसन।
हजुर
उहाँलाई ज्ञान त्यति ज्ञान छ कि छैन कि मैले यस्तो कुरामा जित गरेको छु भने बिल्कुल पनि थाहा छैन है।
अच्छा, उसलाई फिलिङ्स चाहिँ छैन, म अपाङ्गता हुँ भन्ने चाहिँ छैन। मैले सक्छु यस्तो कुराहरू भन्ने खालको चाहिँ त्यो आउँछ। अरूले बिहे गर्दा मैले बिहे गर्न किन नपाउने होइन? उसले भनेको कुरा जायज छ होइन, नेचुरल कुरा हो, तर सम्भव छैन नि त।
छ छ छ छ। छैन।
अब बाबुको अवस्था हामीले पो बुझ्छौँ, तर उसले चाहिँ बुझेको छैन कि म के भएको छु र भन्ने खालको उसमा चाहिँ त्यो परिरहेको छ।
यो पछिल्लो टाइम तपाईँ बाबुको कारणले हो या आफ्नै केही पर्सनल कारणले एकदमै धेरै हजुर पनि पीडामा भएको हामीले देख्न सक्छौँ, के भएर हो दिदी, त्यसको बारेमा भनिदिनुहोस् न।
यही नै हो घरमा समस्या। अब बाबुले रात दिन सुत्न नदिने, ऊ नसुत्ने, चिच्याउने, अनि घरमा नबस्ने, कहिले फुपूकोमा जान्छु भन्ने, कहिले उता सरकोमा जान्छु भन्ने, अनि यसले विभिन्न किसिमका कुराहरू अब गर्दै गर्दा आफ्नो घाँटी आफै थिच्ने। अब मसँग यहाँ भिडियोहरू पनि छ उसले होइन, म मर्छु, आत्महत्या गर्छुसम्म गर्दै गर्दाखेरि एउटा आमा हो नि त म त होइन, उसको इच्छाहरू पुरा गर्न नसक्दा एकदमै बढी चाहिँ पीडा हुँदो रहेछ। अब जो कि सम्भवै छैन। अब त्यस्तो
सम्भव भएसँग एउटा आमाले त आफ्नो ज्यान मारेर पनि आफ्नो रगतलाई त सबै इच्छाहरू पुरा गर्न चाहन्छ नि होइन।
हो गर्छु हो, नभएको
त्यो सम्भव नभएको भएर तपाईँले त्यसमा पीडा लिनुपर्ने त छैन दिदी, नसोच्नु धेरै।
एकदम
ठिकै छ, आफूले गर्दै राम्रो गर्दै जाँदा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ परिस्थिति त्यस्तो आउँछ, पक्का पनि त्यो परिस्थिति पनि फेरिन्छ, फेरि नराम्रो हुने होइन।
हो, फेरिन्छ।
जस्तो हजुरकोमा एकजना मैले भाइलाई देखेँ, उहाँ शारीरिक हिसाबले अशक्त नै हुनुहुन्छ, तर उहाँको मैले नाकले त्यो केही लेख्ने होइन, टाइप गर्ने, ल्यापटप चलाउन सक्ने, मोबाइल चलाउन सक्ने उहाँको क्षमता देखेँ कि त्यतिखेर मलाई एकदमै अलग खुसी लाग्यो होइन।
हजुर।
त्यो कसरी सम्भव भयो दिदी?
होइन, बाबु धापाखेलमा पढ्न जान्थे, अनि उनको बुवाको पनि एकदम ठुलो सपोर्ट छ बाबुको लागि होइन। बुवाले चाहिँ अब यसरी गर्न खोज्दा उसले जे भन्छ त्यही नै इच्छा पुरा गर्दै जानुभयो होइन। अनि बाबु अब अरू बच्चा पनि छन्, भाइ बहिनी पनि छन्, मम्मी पनि हुनुहुन्छ, तर उसलाई चाहिँ अब त्यहाँ घरमा भन्दा अब एकान्त ठाउँमा होइन, आफ्ना मनका कुराहरू लेख्ने भित्रै देखि जागेर आयो। उनी चाहिँ पढाइमा आठ क्लास मात्रै पढेका हुन्। उनको चाहिँ उद्देश्य र चाहना शीतल ठाउँमा डाँडामा एउटा सानो घर होस् होइन, आनन्दले गार्डनमा बस्न पाइयोस्, उसको चाहिँ चाहना त्यो छ। अब त्यो
उहाँको एउटा पोएम बुक पनि निस्किएको छ होइन, त्यो 1.5 सालमा कम्प्लिट भयो।
हजुर
नाकले मान्छेले चाह्यो भने असम्भव केही रहेनछ भने उहाँबाट सिक्न सकियो क्या दिदी होइन।
हो, सक्यो एकदमै एकदमै।
एउटा नाकले पोएम लेखेर एउटा बुक निकाल्नु भनेको सानोतिनो कुरा होइन यो होइन।
होइन होइन, एकदमै
उहाँप्रति एकदमै खुसी लाग्यो। हजुरहरूको संस्थामा एउटा यस्तो व्यक्ति हुनुहुन्छ होइन, उहाँले असम्भव चाहिँ केही छैन है भनेर सबैलाई चिनाउन सफल हुनुभएको छ होइन।
हो, सक्नु
हजुरको त्यही प्रगति हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
यो
बाबुको लागि खानपान होइन, अब जस्तो उसले टाइममा खान पायो होइन, स्याहार सम्भार टाइममा भयो, अब बुवाले एक्लै पनि त सम्भव थिएन होइन।
हजुर।
अनि अब त्यो कारणले बाबु चाहिँ यहाँ आएपछि उसलाई हरेक कुराको सहज भयो। चाहिँ कति ठाउँमा उसलाई घुम्न जाने इच्छा छ। अस्ति मात्रै ल अब पोखरा जाऊँ भने अलिकति हतार बुवालाई आफ्नो काम आयो, हतार गरेर फर्किनु पर्ने भएको कारणले उसलाई चाहिँ अझै चिसो ठाउँमा अस्ति सारङकोट लगिदिएँ, एकछिन भए पनि 1-1.5 घन्टा त्यहाँको भयो, उसलाई आनन्द आयो। अनि त्यो 1-2 महिनामा अथवा 3 महिनामा ऊ यसो कतै जाने ठाउँ पायो भने चाहिँ ऊ फेरि यस्तो आनन्दले 1 महिनासम्म फेरि फ्रेस भएर उसले कविता लेख्न सक्छ कि। त्यो कुराहरू मैले पुऱ्याउन सकिरहेको छैन, मैले सरी छोरा भन्न चाहन्छु होइन।
होइन, गर्दा गर्दै कहिलेकाहीँ नभएको कुराहरू ठिक छ।
अब त्यो पनि कोसिस हजुर
यो संस्थामा अहिले 27 जना जो हुँदाखेरि हजुरलाई सबैको अवस्था हेर्दाखेरि अनि सबैको आमा हो म, मेरो छोराको पीडा मात्र होइन सबैको आमा भएको छु भनेर गर्व त लाग्छ नै सधैँ होइन।
हजुर लाग्छ, एकदमै लाग्छ, एकदम।
त्यसमै मन बुझाउने ठुलो काम गर्नुभएको छ।
हजुर
हजुरको संस्थाले मात्र नभएर हजुरको मनमा पनि सधैँ शान्ति मिलोस्, नआँटेको कुराहरू सबै पुरा हुन्, सबैको साथ सपोर्ट माया मिलोस् दिदी। हजुरसँग भेटेर धेरै खुसी लाग्यो, यति मिठो कुरा गर्न पाइयो होइन। दुःख सुख भनेको जिन्दगीको एउटा पाटो नै हो, गर्दै जाँदा दुःख सुख त आइहाल्छ।
पाटो आइहाल्छ।
आगामी दिनमा हजुरले आँटेको कामहरू सबै पुरा हुन्, हामी फेरि भेट्नेछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
म यो संस्थामा यहाँ सरसफाइदेखि लिएर बच्चाको स्याहार सुसार, खानापिना सबैको लागि सहयोग गरेर आफ्नो पुरा टाइम दिनुभएको दिदी मिरा दिदीसँग कुरा गर्दैछु। दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर एकदम।
हजुरले त नि यत्रो बच्चाहरूको स्याहार सुसार, खानापिना, सरसफाइ सबै गर्नुहुन्छ होइन, यति धेरै जोस जाँगर कहाँबाट आउँछ हजुरलाई?
हजुर।
त्यो त आफसे आफ आउँदैछ नि।
आउँछ हो?
हजुर, अब बच्चाहरूको सेवा गर्न पाउनु ठुलो कुरा हो एउटा कुरा।
हजुर हजुर
अहिलेसम्म बाबु नानीलाई अहिले यो जुन बच्चाहरू छ नि, मेरै बच्चाहरू स्याहारिरहेको छु मैले अहिलेसम्म।
हजुर हो है।
अरूको बच्चा होइन, मेरो आफ्नै हो भन्ने सोचेर अहिलेसम्म काम गरिरहेको छु।
हजुर। अनि कहिलेकाहीँ यो काम गर्दा गर्दा मैले बरु अन्त काम गरेँ हुन्थ्यो, म अरू कामै गरेँ हुन्थ्यो, बरु किन म यहाँ आएछु जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यस्तो लाग्दैन, यो बच्चाहरूलाई स्याहार्दा आनन्द आउँछ।
लाग्दैन।
अब अन्त पनि गर्नु त गरिरहेको छु मैले, मसला फ्याक्ट्रीमा काम गरिरहेको छु। अनि बिहान बेलुका चाहिँ यता बच्चाहरूसँग टाइम दिइरहेको छु।
ए कसैलाई केही दुखाइ छ, कसैलाई केही दुखाइ छ, कोही हिँड्न सक्दैनन् होइन, कोही बोल्न सक्दैनन्, कसैको हातमा प्रब्लम, कसैको खुट्टामा प्रब्लम हुँदाखेरि त्यतिखेर स्याहारिरहँदाखेरि आ भनेर कहिले झन्झट लागेन?
हजुर, अह लाग्दैन।
उहाँहरूलाई खाना खुवाएर राख्दाखेरि, खाना खान दिँदाखेरि अब दिसा पिसाब पनि सफा गर्नुहुन्छ होइन, आफ्नै बच्चा जसरी सफा गर्नुहुन्छ, पुरै सरसफाइ हेर्नुहुन्छ। यो गर्दाखेरि आफूलाई चाहिँ कस्तो महसुस हुन्छ, यो सबै बच्चाको आमा हुन पाएँ म पनि, यत्रो सेवा गर्न पाएको छु, धर्म गर्नलाई मन्दिर जान पर्दैन भन्ने लाग्छ कि लाग्दैन?
हजुर लाग्छ, पक्कै पनि लाग्छ।
पक्कै पनि है, मन्दिर जान पर्दैन रहेछ।
बच्चाहरू खुसी भए नै ठुलो कुरा हो होइन।
हजुर।
बच्चालाई खुसी राख्न पाए, यिनीहरूलाई पीडा नभएदेखि त्यस्तो लाग्छ कि।
अनि तपाईँलाई भएको पीडा चाहिँ कसले बुझिदिने त? बच्चाको पीडा तपाईँले बुझ्नुभयो भने चाहिँ हो
त्यो त आफैले बुझ्नु पऱ्यो नि होइन, अरूले बुझ्छ भन्ने नै होइन नि, आफू सङ्घर्ष गर्ने हिँड्ने होइन, अरूले बुझ्छ भनेर हिँड्ने नै होइन नि।
हो। म त भाग्यमानी छु, मसँग सबै चिज छ, यिनीहरूको खुसी हेर्न पाएँ आफै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
लाग्छ।
धेरै धेरै धन्यवाद हजुरले गर्नुभएको काम एकदमै सेवा, यसलाई म काम पनि भन्दिनँ, सेवा जो गर्नुभएको छ त्यो साँच्ची नै हामीले प्रशंसाको लायक छ होइन।
हजुर,
किनकि यो एउटा बच्चाहरूलाई हेर्नु, यिनीहरूको खानापिनादेखि लिएर औषधिदेखि लिएर सरसफाइदेखि लिएर दिसा पिसाबको लागि यति धेरै दुःख गर्नुहुन्छ, त्यसको त्यो पनि एकदमै सम्मानीय काम हो। धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त।
हस्। नाम के हो रे?
मेरो नाम सिमना राई।
सिमना राई।
हजुर।
कहाँ हो रे छोरोको घर?
खोटाङ।
खोटाङ हो।
हजुर।
अनि छोरो यहाँ बसेको कति भयो?
3-4 महिना भयो होला।
3-4 महिना भयो।
हजुर।
अनि यहाँ मम्मी देखेर कस्तो खुसी लाग्छ? मम्मीको धेरै माया लाग्छ, मम्मीको धेरै माया लाग्छ दुर्गा मम्मीको?
लाग्छ।
किन छोरो?
किनकि हामीलाई यत्रो धेरै माया गर्नुहुन्छ अनि हेरविचार पनि गर्नुहुन्छ।
अनि दुर्गा मामुले त खानै खान दिनुहुन्न अरे नि त छोरोलाई, होइन र?
होइन?
होइन? मिठो मिठो खान दिनुहुन्छ हो।
हजुर।
सानो तिम्रो नाम के हो?
सुबानी
शिवानी।
आ
छोरोलाई आँखाले हेर्नलाई अलिक गाह्रो हुन्छ हो?
मिना
हुँदैन। अब फेरि अब अलि दिनपछि कसरी हिँड्ने रे? नसमाइकन, कहीँ पनि नसमाइकन हिँड्ने है हो।
आ
अर्कोचोटि हामी आउँदाखेरि कहीँ पनि नसमाइकन टकटक हिँड्नुपर्छ है।
आस
हस्। यति राम्री मान्छेले अनि त्यसपछि मम्मीको माया लाग्छ?
अच्छा अच्छा अच्छा
दुर्गा मम्मीको माया लाग्छ? लाग्दैन रे? साँच्ची लाग्छ?
आ
ए ल ठिक छ, हामी भोलि पर्सि फेरि भेट्छौँ है।
आस।
ओके।